ल लु लासो।
आइँदैन मामा त दुःख त जी।
किजार दोखै 50 वर्ष दोगब डोन मध्ये
50।
च्याङ नला दारजना गाङसाली दोग।
माम र मम्मीको चाहिँ माइत आइसकेपछि खुसी हुन्छ नि त, जतिसुकै भित्र पीडा भए पनि दुःख भए पनि। त्यही भएर हिजोदेखि खुसी देखाएको छ दुईजनै। एकदम स्वादिष्ट हुन्छ। सालटोलको थिङ, स्याङदन टोल, सालटोल, यो हाम्रो गाउँमा पनि सालटोल छ है। हाम्रो तराईतिर जस्तै छ गाउँ। यो धारा चाहिँ कहिले सुचारू हुन्छ? घर त पुरै खाली। अहिले नेपालको परिस्थिति हो यो साथीहरू। र तराईको फरक भने नै यति नै हो। यहाँ मस्त वातावरण हुन्छ। हाम्रो तराईतिर चाहिँ जुम्रै मर्छ अहिले गर्मीले। यो चाहिँ हाम्रो च्याङ्मा मामाको घर। चुम परिकार तिहार रङ दजिलो भने आङी काठमाडौँ अन्त गर्दैछ अब मामालाई दिमा अन्त भाङ्सी निको थाहा। ए तल मैले धेरै राम्रो छ, फाइदा छ है, पैसा जोगिन्छ यहाँ चाहिँ, पैसा पसल टाढा छ नि त, त्यही भएर। बेसी धमाल आउँछ नि फेरि अँगालो मार्नु चाहिँ नआऊ, तराईतिरै घर बनाएर बस्नु धमालाजी। मिठो रहेछ यार साथीहरू।
उ त्यो मुन तल भने चाहिँ
तैँले लालीगुराँस ल्याउँछ भने होइन अस्ति, अनि तेरो मायाको लागि त ज्यान फाल्दे त यो त तेरो माया अब सक्सेस हुँदैन मायाले त बिच बाटोबाटै मायाले छोडेर आए। ल मामालाई चाहिँ धन्यवाद। ल ल साथीहरू, यो लालीगुराँस भेट्यो है हामीले चाहिँ। कुनै मान्छेहरू चाहिँ के खान्छ यसको तिजा चलाउँछु ल
फुलै खान्छ नि अनि
हो। अझै रसिल तानेछु। यता जान, यता जान, यता जान।
हो यस्तो कुरा
त माला 7 लाखको रुख रे, 7 लाखको नेतालाई
अब बाटो छिटो बनाउनु पर्यो
यो भन्दा राम्रो। काका भन्ने उयो रुख, सिमल रुख रहेछ। यही रहेछ साथीहरू हाम्रो खुर्पी सेट बाजेको खेत। वडा कार्यालय पर्दो रहेछ, त्यो भएर त फुर्ती गर्दो रहेछ बुढोले। आन्टीको छोरी रहेछ होइन। ल कसको बर्थडे हो? ल यसको ह्याप्पी बर्थडे पनि। ल साथीहरू, यसको बहिनीको बर्थडे पनि रहेछ। यो चाहिँ केक काट्ने हो
नभएको केक लिएर आउनु ल।
रात पर्छ, तिमीहरू खेल्दै जान्छ रे अघि मम्मीले भने सुनेको। बसे सरेर जानेहरू सीखरपुर टोलको चाहिँ यही गाउँ रहेछ साथीहरू। साथीहरू फेरि पनि मेरो अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। हजुर सबैजनालाई गुड मर्निङ। म चाहिँ आज पहाड मामा घरदेखि उठिसकेँ, अब म फ्रेस हुँदैछु धारामा। आइज न ओइ, तँ त फ्रेस भयो, म चाहिँ फ्रेस नहुने मा। कस्तो तेर्सो पाएर त अनि तेर्सो नपार्नु। फ्रेस भयो साथीहरू। आजको भ्लग पनि सुरु भइसके, हजुरहरूलाई स्वागत छ। तेरो आँखा चाहिँ केले चिम्रे भएको है मटे? यो शुभ बिहानीमा हाम्रो ऊ त्यहाँ च्याङमा मामा घरमा जाने रे। च्याङमा मामा घर पनि देखाउँ कुन चाहिँ हो, हामी जहाँ गएर थाहा हुन्छ। ल साथीहरू, ल यो घर चाहिँ मामको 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 घर, हाम्रो आखे मामको घर रे। साथीहरू हिँडिसक्यो हाम्रो च्याङमा मामा घरतिर। आकाश आइजो, कस्तो दामी छ हाम्रो पहाड गाउँघर। चुचो तिलम भर्खर उठ्या हो नि त, बोल्नलाई पनि कस्तो गाह्रो भइरहेछ। हेर्नुहोस् साथीहरू, हाम्रो तराईतिर जस्तै छ गाउँ, पुरै छैन त्यो गाउँ चाहिँ भने नि। अनि तैँले अहिलेसम्म गाउँ देखाएको छैन, त्यही भएर थाहा नभएको तैँले। तेरो साथीहरूले त ओइ तैँले त सोधे सोधे छ त कहाँ हिँड्या भनेर है।
अब बुद्ध बन्ने भन्न पहाडमा जाने, अब बुद्ध बन्ने होइन, शान्तिमा बस्नु पर्यो।
मङमिम वामिम डङजिन्जी।
हैन?
चाइदरी मिन मङ याङ।
ए चुरी जल्ली छ ढुवाइ दल। भर्खर घाम पनि आइरहेको छ है साथीहरू। मामा यो उयो धारा चाहिँ कहिले त्यो सुचारू हुन्छ? यस्तै धाराहरू हो। त्यही भएर यो घर त पुरै खाली। ए अहिले नेपालको परिस्थिति हो यो साथीहरू। उताबाट जानु पर्यो, उता त बस्न त अनि तँ बुद्ध बन्ने भन्छ। अलिकति हिँड्नुपर्छ भनेर मात्रै झ्याउ हो, नत्र स्वर्गै हो पहाड त यार। यति मात्रै फरक हो, हाम्रो चाहिँ पुरै सिधा हुन्छ नि त, तराई हुन्छ, त्यही भएर हिँड्न मात्रै सजिलो। मौसमले चाहिँ ठाडै हानिदिन्छ साथीहरू, गाह्रो छ नि त। अब ठाउँ अनुसार नै फरक हुन्छ, फरक भयो नि साथीहरू। यस्तो हो, जुन ठाउँमा नि एउटा न एउटाको फरक हुन्छ नि त। पहाड र तराईमा तैँले के फरक देख्यो?
उकालो र ओह्रालो।
हो, यति मात्रै फरक?
के अरू एउटा घर यहाँ छ, अर्को वहाँ छ।
हेर्नु कस्तो दामी छ यार साथीहरू, हेर्नु त्यहाँ ऊ त्यो तर तोरी छ यहाँ बकुलाको चरा होइन नि यो, ऊ हो क्या तरकारी खाने हो क्या। ऊ सुन्तलाहरू पनि छ। अहिले चाहिँ सिजन सिद्धिया जस्तो लाग्यो, छैन अहिले चाहिँ साथीहरू। सुन्तलाको भाइ मुन्तला ल। यो चाहिँ के हो, फारम जस्तै छ त यो। ए खोर्सानी सोर्सानी होला होइन, जाउहरू हो यिनीहरू जौले। यो चाहिँ हाम्रो च्याङ्मा मामाको घर नजिकै हो नि त मामा घरहरू नि। नागरी सुक्यो हजुर, एक नाच्ला नि तिमी चाहिँ। मामा चाहिँ पुरानो परिकार दाइजी क्या। र साथीहरू यहाँ चाहिँ अर्ग्यानिक पाइन्छ हाम्रो चाहिँ यो ठाउँमा, हाम्रो मामा घरमा।
ए खाले परि सोल्डुङ
तल सुङनाङ पोराए राख्ने गाह्रो त जिम्ला
पोराबा
पोरा हो उजु गिजा सुन्दियो बेला
हामो
सुनप तल क्या कहिले काहीँ
थेलो कहिले हैन हामोला
कहिले काहीँ क्या मामा अमलाले ठिक हुन्छ अरे गिजा सुन्नेको चाहिँ साथीहरू। चुम परिकार तिहार रङ दजिलो भने आङी आङी मामा चाहिँ लान दुःख हो।
चुजा झ्याउ दा दुख्छ
काठमाडौँ अन्त गर्दैछ अब मामालाई दिमा अन्त भाङ्सी निबताजी
माइङगादे गाजा बुरिङगादे त तिहार सोइलो।
भाङ्सी निबता यता रे। साथीहरू पुरै परिकार छ आङी र मामाले बनाउनु भयो। खाने स्टार्ट पनि गर्नु पर्यो, भोक पनि लागिसक्यो। मामा र मम्मीको चाहिँ माइत आइसकेपछि खुसी हुन्छ नि त, जतिसुकै भित्र पीडा भए पनि दुःख भए पनि। त्यही भएर हिजोदेखि खुसी देखाएको छ दुईजनै। मिलन अङ्कल अरुण अङ्कल नि चाहिँ ल जनालाई चाहिँ घुमाउ तौ बिउले ल सोल्के ल ल ल मामा नि आङी आङी त मामा त दुःख त जी।
लु ल लु लासो। तिहार दुखे 50 वर्ष दोगब डोन मध्ये च्याङ नला दार जान्न गाङसाली दोगब।
ल साथीहरू खाजा खाएर नै अब म चाहिँ बाहिर निस्किसक्यो, हेर्नु होला। त्यहाँ हाम्रो आङी मात्रै हुनुहुन्छ हाम्रो यहाँ चाहिँ। हाम्रो आङीको छोराछोरीहरू सम्धीहरू सबै काठमाडौँतिर छ, गाउँ पुरै शून्य छ। हाम्रो यहीँ फलेको है साथीहरू, हेर्नु जुन।
जुन
ल छिल्न नखाने म्यानेजर साहब, तँलाई त फोन आएको आएछ। हाम्रो मामाहरूको त यतै वंश हो। चुम जग्गी थुसीमा नि एकैचोटि आयो नि, दुई चार दिन थान्ची अब होइन चुम खोलक्क। ए त साथीहरू हेर्नुहोस्, हाम्रो मामाले यहाँ पुरै साग बनाउँदै हुनुहुन्छ,
है त गाई दादैन मैले यार के लङ यार
एकदम स्वादिष्ट हुन्छ।
नाम छ बा
अनि जम्मन आऊ मामा वाङ्ला नै वाङ्ला। पसल क्याङनी जी आधो मान्छे
कहाँ उदङ
क्लिक दोष आज 20 ग्याला भन्दैन।
उदङ मोमा तर ग्रेन पसल अरे पसल
ए ताला मले
ग्रेन पसल नि शिकार पनि दो
क्यार से फेबरी बिउला
चार बरो कता दङ सपाले जपाले
रेड बुल सेड बुल थुङ्गे नि त स्याप्चे।
ए
साथीहरू यहाँ चाहिँ धेरै राम्रो छ, फाइदा छ है, पैसा जोगिन्छ यहाँ चाहिँ, पैसा पसल टाढा छ नि त, त्यही भएर पैसा भए पनि यहाँ त जोगिन्छ है साथीहरू, होइन त मामा?
जनता जान चाहन्छ, जनता जान चाहन्छ, जनता जान चाहन्छ।
जनता जान ए ऋषि धमला आउँछ नि फेरि अङ्गालो मार्नु चाहिँ नाउ तराईतिरै घर बनाएर बस्नु धमलाजी उल्खा लाजिउँ ऋषि धमला चाहिँ अनि बाब खुवाइ बाब राबा लाजिउँ तराई रे इस्यु थाहा बा
रोला रजेलो जितेलो
भोट रिभर है आरामको स्टाइलमा भोट रिभर
रोला रजेलो
चुरी जा हावा रे मामा भोट रिभर है
आहा काम हाल चाहिँ लाने
चल पल जा त जिम चुरी जा। अलि उज्यालो भएर आयो साथीहरू, तर धुम्मै हुँदो रहेछ र हुस्सी लाग्दो रहेछ। पुसमा आउनु पर्ने रे साथीहरू, यहाँको हिमालदेखि लिएर होइन उज्यालो देख्नु चाहिँ पुस अन्तिमतिर आउनु पर्छ रे। फेरि पुस अन्तिमतिर त जुम्रै मर्ने जाडो हुन्छ पनि रे। ल साथीहरू खाना खाएर अब हामी चाहिँ गाईतिर जाने, खुर्पी सेट बाजेको खेततिर, गाई गाई डाँडातिर अब हेरौँला। सेट बाजेको खेत पनि हामीले अब कस्तो रहेछ बाजेको, अब फुर्ती छ होइन, फुर्ती हेरौँला।
कोसिङ मिन भाषा भाषा नागो भाषा नागो कोसिङ मिन भाषा
मासले नाति पो गएर रहेछ भन्छ। ल साथीहरू यी किवी तपाईँहरूले यसको लागि मर्यादा गर्नुहुन्छ होइन, किवी खानु पर्यो। ल यहीँ फल्ने मामाले रोप्नु भयो रहेछ। ब्राई मामा हो त ब्राइले कति मिठो रहेछ यार साथीहरू। यहाँ तामाङका चाहिँ छ अनि इन्ट्रेस्ट आलान मैले बाहुनको चाहिँ चुल्ला ज्यान ब्याङला अनि साथीहरू एकदम मिठो छ पहाडको। साथीहरू हामी चाहिँ हिँड्यो है हाम्रो गाई गाई डाँडातिर। त्यहाँदेखि सीखरपुर टोली त होला होइन, हो पुग्छ होला है। धारा पनि आइरहेको छ साथीहरू। साथीहरू सक्दो देखाउने छु। हामी अब डाँडा हिँड्नुपर्छ नि त। अब यहाँ चाहिँ ऊ त्यहाँ देखिन्छ तर 4 घन्टा हुन्छ साथीहरू। अहिलेको खाएको घर चाहिँ तेरो चाहिँ होइन, खाएको घर छ अघि चुहान्दैन होइन। ल हिँड्यो है साथी, यस्तो छ बाटो भिरालो, सबैजना आउँदै हुनुहुन्छ। नाम नाम म बुझौँ न नाम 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 कतिजना आउँछ। तोरी पनि ल्याप ल्याप हुँदो रहेछ। जुनार र सुन्तला मुन्तलाको त झन् घानी छ। मोटेल कति खाइदियो यसले? 3 किलो खाइसक्यो गाई। 3 किलो खायो नि तैँले। माथि पुग्नुपर्छ साथी हो हाम्रो खुर्पी सेट बाजेको खेतमा अहिले। अब कहाँ हो कहाँ हो थाहै छैन।
यो कपडामा लाग्ने चाहिँ होइन, ऊ त्यो मुन्तला भने चाहिँ अँ यो चाहिँ सुन्तला हो कि मुन्तला हो?
उयो सानो होइन त मुन्तला। यहाँ गुड्ने भनेकै 220 हो, 220 र डट बाइक यो आउनुपर्छ।
डट।
तिमीहरू बस्नु तिमीहरूको एरिया। ओइ
ए यहाँ त के हो, यहाँ मुस्ताङको जति उम्रिन्छ कि गोर्खामा उम्रिन्छ त यो सुन्तलाहरू त। यो चाहिँ के हो, के गर्छ यसले?
मामा चुरोट तिजै बिल रो मेटार रुख टमाटर
ए हाम्रो चाहिँ यो रुख टमाटर रहेछ।
खेती रहेछ क्या साथीहरू। मलाई त यतै ससुराल बनाउनु मन लागिरहेछ।
कुन डट बाइक किनेर कि 220 किनेर? डट बाइक किनेर कि 220 किनेर?
पहिला पहिला त अब यस्तो हो नि त, पहिला किन्नु पर्यो।
अँ त्यही त।
हामी चाहिँ जानु नसकेर मामाले टिप्नु भयो। जान तँ पनि भाइ, अनि तँ अघि टिप्नु जान्छौ भने होइन, जान पोलोमै समातेर जान, सिस्नोमै के हुन्छ त, जा। तेरो माया फेरि सक्सेस हुँदैन नि भाइ, तैँले लालीगुराँस ल्याउँछ भने होइन अस्ति, अनि तेरो मायाको लागि त ज्यान फाल्दे तँ।
त तेरो माया अब सक्सेस हुँदैन मायाले त बिच बाटोबाटै मायाले छोडेर आए।
हातले
ल मामालाई चाहिँ धन्यवाद। ल मामा याखारी ल यो दिएन तेरो मायाको लागि हो त्यो।
ए खुल्याई भयो त अनि ऊ यसको लागि भयो भने भयो नि।
ल एकचोटि दे नि त, शारीरिक दे नि त अनि एउटा।
मन्दुमलाई सुन्नु।
फाइनली लालीगुराँस भेट्यो साथीहरू, यो लालीगुराँस भेट्यो है हामीले चाहिँ। कुनै मान्छेहरू चाहिँ के हो अरे
फाइनली लाली गुराँस भेट्यो।
फोटो खिचेको नि
फोटो खिच्नु पर्दैन कि, यतिकै भइहाल्छ नि फोटो यो नि। ल ल साथीहरू हामीले चाहिँ भेटिसक्यो हाम्रो मामा घरमै लालीगुराँस, हाम्रो नेपालको राष्ट्रिय फुल भयो। यसले चाहिँ सकेन माया, यो तेरो माया चाहिँ सक्सेस हुँदैन यो पाराले
खाएर सकिन्छ के को खा
हो। के खान्छ यसको?
बिटान
तिजा चलाउँछु ल
यो फुलै खान्छ नि।
हो अझै यो फुल सबै खाने?
अनि थाहा छैन। अँ
ए औषधि हुन्छ अरे, म पनि खानु ट्राई गरेँ। पुरा ल प्राय प्राय
फाइनली लाली गुराँस हाम्रो सालघर डाँडामा पायो।
पायो। मिठो हुँदो रहेछ त अनि औषधि
मिठो हुन्छ नि। साह्रै भिड जाँदा खाएको, साह्रै भिड जाँदा
कयो खा पहिले। तपाईँहरूले नौलो नौलो चिजहरू देख्छ है हाम्रो पहाडमा चाहिँ, यही राम्रो हो। हाम्रो पहाडमा हिँड्नु मात्रै गाह्रो हो, अरू सबै राम्रो छ। तल झरेर हेर्न त उयो एकचोटि तँलाई म रसिल तानेको छु।
तल हो हो ल त्यस्तो कुरामा चाहिँ ऊ हेर्नु त्यहाँ देखाउनु नि बरु यसो देखाउनु।
एकचोटि जान, एकचोटि जान, एकचोटि जान, एकचोटि जान, एकचोटि जान। सातो जान्छ साथीहरू हेर्नु त। आम्मामा, यता नि माथि कति हो यतिको चाहिँ देख्न पाइन्छ है साथीहरू हाम्रो पहाडमा। तिलबी हो रेलला बिचिन्छ चोचो चोप्राला नि निनु न नि।
यहाँ चाहिँ हावा बवाल आउने रहेछ होइन नानी दाइ, हावा चाहिँ बवाल आउने रहेछ, ठाउँ चाहिँ बवाल छ फेरि
साथीहरू यस्तो ठाउँमा आउनु भाग्यमा नि लेख्नुपर्छ
होइन।
साथीहरू। हाम्रो यो बुद्ध चित्तमाला हेर्नु यो 7 लाखको रुख रे, 7 लाख। गाईगाङला मेमेला अगुला भीम हाम्रो आखे बाजेको घर यो। माथि पुग्नुपर्छ बाजे तपाईँको खेत देख्नुको लागि, त्यही भएर हामी हिँड्दैछौँ, हामी टोली नै। खुर्पा सेट बाजे अहिले त लाला आकाश स्याङतान भर्खर बिच बाटोमा पुगे। उजो उजो टोल छ, सालु टोल।
सालु टोल।
ल है साथीहरू, सालु टोल, सालटोलको थिङ स्याङदन टोल, साल टोल। यो हाम्रो गाउँमा पनि साल टोल छ है। यहाँको नेताहरूले चाहिँ मान्नुपर्छ है। है आकाश, त के भन्न चाहन्छु यहाँको नेतालाई?
अब बाटो छिटो बनाउनु पर्यो,
योभन्दा राम्रो
अझै राम्रो बनाउनु पर्यो। अब अझै मान्छेहरू आउनु पर्यो नि यस्तो बवाल बवाल ठाउँ घुम्न ल
नेतै हो क्या हो त?
होइन।
हेर्नुहोस् साथीहरू, नेताहरूलाई चाहिँ माने यहाँको नेताहरूलाई। हाम्रो खुर्पी सेट बाजेको यो माथि हो। त्यो त सालु ल स्याङदन टोल। यो चाहिँ हाम्रो गाउँको पुर्खौली सालुको स्याङदन टोल रहेछ यो चाहिँ साथीहरू। कहाँ भन्ने उयो रुख, सिमल रुख रहेछ पुर्खौली। थाके क्या हो अनि आइज न यतिमा त। हेर्नु अझै पनि भिरालो छ, त्यो भिरालो बाटो। साथीहरू अब चाहिँ आइपुग्यो जस्तो लाग्यो। तारा छापको के अरे यो पार्टी कार्यालय पनि यहीँ रहेछ। यो ठाउँ चाहिँ कुन ठाउँ रे? गाइगाङ डाँडा। ए ल अब चाहिँ आइपुग्यो जस्तो लाग्यो। बाजेको खेतमा नि गाइगाङ डाँडा भन्छ। ए वडा कार्यालय रहेछ नि यो। आयो है, ठ्याक्कै आइपुग्यो 12 नम्बर वडा कार्यालय। होट आइपुग्यो त। अनि रोसी गाउँपालिका काभ्रे पलाञ्चोक यही त होला नि। अनि वडा कार्यालय पर्छ भन्छ। गाउँ नै रहेछ है। ठिक्क छ, दामी ठाउँ रहेछ यार। अब यतिमा चाहिँ दामी दामी हो, तर हिँड्नु पर्दा चाहिँ जुम्रै मर्छ है। मा मेमेलवारा चुन होइन के आइन् वडा कार्यालयमा चुजिम।
सुन्नु हो बस बाह्र बस हो बुझ्नु ल।
ए बस क्रेगामा चुरी क्रे चुरी दोको त बा बस। ए थेपट्टि मेलो वरा पर्दै पो झापा छ। ए ल यही रहेछ साथीहरू हाम्रो खुर्पी सेट बाजेको खेत। वडा कार्यालय पर्दो रहेछ, त्यही भएर त फुर्ती गर्दो रहेछ बुढोले ड्याङ्ग लगाएर। चुपेरो जम्मान ए ऊ त्यहाँसम्म पर्दो रहेछ। बस सरेर जानेहरू सीखरपुर टोलको चाहिँ यही गाउँ रहेछ। ल बाजेको खेत चाहिँ पुरै यो भरि पनि रहेछ, त्यही भएर त फुर्ती आउँदो रहेछ यार बाजेलाई। यत्रो डाँडा चढेर आयो है साथीहरू, कम चढ्यो त हामी। टक्कै रहेछ बाजेको खेत पनि यार, यहाँ त लाखौँ आउँछ होला मान्छे। तिमीहरू कुन स्कुलबाट पढेर आएको? ऊ त्यो स्कुल कतिमा पढ्छौ है? कतिमा पढ्छौ?
साथमा।
ओ के भाग्यो, म भूत होइन नि। ओइ त्यो झन्डा होइन नि हाम्रो। यो देखेर चाहिँ डराउनु पर्छ। यो त्यो देखेर चाहिँ डराउनु पर्छ यिनीहरू। तिमीहरू चाहिँ भाग्छ अनि केलाई भागेको त अनि? यो अघि मसँग भाग्ने चाहिँ हाम्रो त्यहाँको आन्टीको छोरी रहेछ होइन। ल कसको बर्थडे हो? ल यसको ह्याप्पी बर्थडे पनि। ल साथीहरू यसको बहिनीको बर्थडे पनि रहेछ, यो चाहिँ लजाइरहेछ। ल दादा पैसा दिन्छ, भोलि केक काट्ने हो?
नभएको केक लिएर आउनु ल।
कहाँ पाइन्छ यहाँ केक चाहिँ? अनि उयो यो सबै यो पनि। ल ल ह्याप्पी बर्थडे। ल राम्रोसँग पढ्नु। कतिमा पढ्छ?
लु।
3 क्लासमा हो? फर्स्ट हो? फर्स्ट ब्रदर हो? अब दादालाई देख्छ होला।
गाउँपट्टि जाने अब हाम्रो गाउँपट्टि।
तिमीहरूले टिकटक चलाउँछ चलाउँदैन?
नभएको टिकटक दादाले बनाएको अलिअलि।
हो। अनि फेसबुक
नभएको फेसबुक छैन।
हो? यो चाहिँ बहिनी साथीहरू, मेरो आन्टीको छोरी। यो अघि मलाई जिस्किरहेको थियो, लाडो त बहिनी पो रहेछ साथीहरू। बहिनीको साथीहरू तिमीहरू सबै कति 3 क्लासमा हो?
होइन।
हो। त्यो कतिमा? त्यो 7 क्लासमा किताब बोक्नु सक्छ? बा
हाम्रो ठुलो छ नि त सबभन्दा।
हो, यसले त झन् बोक्छ त, बोक्दो रहेछ यसले त।
उनीहरूलाई टिभी पनि छ।
हो। ऊ त्यो चाहिँ कतिमा? त्यो बहिनी चाहिँ 2मा पढ्छ।
उयो टु।
ऊ चाहिँ स्कुल हो क्या देख्ने चाहिँ हो। ल राम्रोसँग पढ ल, ढिलो हुन्छ तिमीहरू जानु, रात पर्छ। तिमीहरू खेल्दै जान्छ अरे अघि मम्मीले भने। सुनेको केक पाउँछ कि पाउँदैन? केक काट्दैन? त्यो ढेँडोको के? ढेँडोको केक काट्ने। बाई बाई, ल बाई। ल भोलि पर्सि आउँछ ल यो भिडियो। अघि त्यहाँ तल आउनु हुने मामा घरमा आन्टीको छोरी नचिनेपछि के गर्नु त, चिन्यो। बाजेको खेत पनि टनक्कै रहेछ, त्यही भएर त फुर्ती आएको बाजेको होइन। ल साथीहरू हजुरहरूलाई कस्तो लाग्यो के लाग्यो होइन, कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। हामी ठ्याक्कै यहाँ आइपुग्यो, यत्रो हिँडेर ठ्याक्कै 2 घन्टा 2.5 घन्टा लगाएको थिएँ म, लाग्दै छैन। हाम्रो बाजेको खेत यही हो। ल बाई सबैजनालाई। ल आजलाई यति नै हो। अझै पनि हजुरहरूले देख्न सक्नुहुन्छ काभ्रेको भ्लग। मलाई चाहिँ धेरै रमाइलो लागिरहेछ।